उता गयो त यार, ऊ सरै हो क्या, को खाएर रहेछ, कप्पै खाएको यार। लगभग लगभग रेडी हुने बेला भयो है।
कलेक्सन त बढेछ क्या हो।
ए कत्रो हो गङ्गटो हेर त। ए राम हेर, अक्टोपस जत्रै छ त यो त। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ फेरि पनि new day with new fishing vlog. As always from Damside Fishing Tools. Subscribe गर्नुभएको छैन भने प्लिज do subscribe है त साथीहरू। ल यो चाहिँ हाम्रो आजको फर्स्ट कास्टिङ। यसलाई यहीँ हानौँ। फर्स्ट पनि करणले झ्याप निकालिदिइहाल्यो यार। यहाँ हानेर नि भ्याएन, करणले निकालिदिइसक्यो यार। जेन्जीले खाएको छ यो। फर्स्ट बोनी जेन्जी एउटा, अरू सुमुद घाटन। मेरो ढिलो आउँछ, कटाउँछ नि फेरि। ल फर्स्ट बोनी भइसकेछ है। अरू पनि थापेर राखेको छु मैले। अब यसमा ट्राई गर्दैछु अङ्गुरीको लागि। Let's see, let's hope for the big. होइन करण? ल साथीहरू सब अल सेट छ। उहाँदेखि तल करणले दुईवटा आन्द्रामा, बाँकी यो अङ्गुरे, यो अङ्गुरे, यो अङ्गुरे हो। Let's see के हुन्छ है। माछा त धेरै नै उफ्रिरहेको छ, बल्ल दुईवटा बोनी भयो। हेरौँ रात पर्दैछ, पर्छ कि अरू। ए तिनवटा भइसक्यो? ए हो र, ल तिनवटा बनाइसक्यो यार करणले। छैन? छेट, यस्तो डेन्जर हानेको थियो यार। छ्या खुस्कियो नि साथीहरू अङ्गुरेको यार। ओए यो त उता गयो त यार। ऊ सरै हो क्या, मुठीको सरै हो क्या।
नआउनु त गर्छु न।
ओए त्यहाँ पो पऱ्यो फेरि। नभने अङ्गुरे जेल क्या।
धान्छ होला।
अलि सानो काँडा खाएको त्यही भएर कि।
ए नपर्नु।
ल एउटा सर त पऱ्यो है। ल फेरि एउटा गोल्डन मासिर। ल एउटा मासिर पर्न सफल। यत्रो नै लुत लुत हान्ने यार, माथिकोलाई खाएर रहेछ।
ऊ त्यहाँ हिँड्न त, ऊ त्यहाँ यसरी हिँड्न त, त्यहाँ रसी लिएर जाने, उता तान्नु।
त्यहाँ रसी लिएर तानौँ कि।
ल यो वान मोर मासिर साथीहरू परिराखेछ है। यो साइड पाँचवटा भयो। ल गोल्डन मासिर। ल पऱ्यो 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 पऱ्यो। यो पनि ट्रस्टै ट्र्याक भएर चाहिँ कान्छ करण यार, त्यस्तै भएर चाहिँ त। यस्तो माछा पुछ्छ। ऊ आशा आशा आइज सानो, आइज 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 आइज। अलिक साइजकै रहेछ करण है, अलिक साइजकै रहेछ कि यो पनि अलिक साइजकै परेछ है। यो चाहिँ बिग साइज है गाइस। ल यी कप्पर मासिर फ्रम मिनी गुल्मी। वाप्पै खा रहेछ, धेरै नै भइसकेको छ है। रात नहुँदै करणले यहाँ सात आठवटा बनाइसकेछ। ए जेन्जी जेन्जी, यो चाहिँ अलिक साइजको भनेको यही हो, अरू सब जेन्जी जेन्जी। यस बिस्तारै बढ्छ। बेलुकामा राफला हान्यो, अहिले एक ट्राई पनि गर्नु पऱ्यो राफलाको लागि। राफलाको सेटअप पनि गरिसकेको छु। 5000 सिरिजको, 4000 सिरिजको रिल हो यो। अनि रड मिडियम हेभी प्लस एउटा चाहिँ राफला काउन्टडाउन। हेरौँ पर्छ कि साथीहरू, यहाँ ट्राई गरौँ एक लट।
नाप्ने यसमा सायद पर्न पनि सक्छ अहिले। से रामा, कत्रो परेको त नि पर्न नि यार। हेर त मासिर हुक भएको। हैट,
कति नफाल्न सकिन्छ नि।
कस्तो फाल्दा बित्तिकै कप्पै खाएको यार।
कतले हो क्या हो?
कसले हो क्या कुन्नि, कसले रहेछ यार। हेट तेरि यार, कति नभन्दा पनि सेट को खा रहेछ, कप्पै खाएको यार। यत्रो बेर मेहनत गरेको राफ्ला हान्दाखेरि कप्पै खाएको के अरे। यत्रो पर्छ यार, लास्ट रिस उठ्ने क्या। कमसेकम ठुलो पर्न पर्ने नि, यत्रोले खान्छ, यत्रो ठुलो राफ्ला यार। नायक माछा निकाल्छ गराउने त रातिमा पनि निकालिरहेको छ है।
त्यत्रो रड उचाल्ने
त्यत्रो उचाले हो,
अघि चाकेको उचालेर रडै सिधै यहाँ त तल राखेको त मन
पावरफुल भयो कि माछा, अब कसिएको कि यो उकालो चढ्नुलाई। त्यस परिराखेको छ भनौँ न होइन, यति भयो नि माछा उता राखेको छ फेरि।
ल ल, रातिको समयमा सहर परि नै राखेछ।
अङ्गुरीमै साथीहरू सर यो साइड दुईवटा भएन तर
अलि अघिको भन्दा अलि साइजको रहेछ।
साइजको छ, सबै ठ्याक्कै रहेछ। टक्कै परेर आयो
राजु दाइले ह्याट्रिक हान्ने भयो क्या आज मलाई।
सहरे सहरले गोल्डन मासीले ए कतै खाएको दौडिनासम्म दौडिएछ कि बिचरा।
सबै रड क्रस गरेर राखिदिएछ दाइ।
सब क्रस गर्न एकदम गोल्डन मासी है गाइज, आदि खोलाको है
ल
गोल्डन मासी।
कति भयो कलेक्सन हाम्रो? कलेक्सन त बढेछ क्या हो। गङ्गटाले बिठे गर्ला फेरि।
हेर त लगभग 2 किलो बढी भयो, तर 2 किलो त पुग्यो तर त 2 किलो पुगेछ, 2 किलो त पुगेछ।
माथि हो।
तानिरहेको छ। ल भयो,
ल यार फेरि ब्याक टु ब्याक सहरै निकाले क्या राजु दाइले। कहाँनिर छ हेर्नु है, कता त्यता नलानु नि, यतै गएर ल्याउनु कि। सब पाखा भएर अहिले फेरि खोला बिग्रेर खोइ कहाँ। राजु दाइले ब्याक टु ब्याक हो, चरै हो कि के हो?
गङ्गटो बिग साइज क्र्याब है साथीहरू है, यो चाहिँ प्र्याङ्क हो है साथीहरू है, बिग साइज क्र्याब। ए रामा यस्तो पर्छ यार।
दानामा नि कस्तो गङ्गटाले खाएको त।
बिग साइज क्र्याब, कहिले कहिले चाहिँ गोल्डन मासी मात्रै होइन क्र्याब पनि पर्छ है। ए कत्रो हो यो गङ्गटो हेर त। ए रामा हेर अक्टोपस जत्रै छ त यो त। ए रामा कप्पै खान्छ हेर हल्लेको।
जा भाइ जा,
बिग साइज क्र्याब है।
छोड्यो भने कोप्पिया पो रहेछ क्या हो।
कोप्पिया।
म अहिले छोडिदिएँ नि उ गर्ला फेरि मारिदिने हो क्या हो। हानेर चुटाल्छ फेरि।
गयो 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 गएको यसले जा जा।
Safe to home.
Big size crab. आज चाहिँ बजार छ आँधी खोलामा। आँधी खोलाको माछा सकिने होला आज। ए 1 2 3 4 5 6 7 8 9 8 9 जनै छ। कहाँ 8 9 छ। खै करणले माछा मार्छ कि मार्दैन अब। ए झिल्लो बत्ती बालेर बजारै भयो आँधी खोलामा आज। क्या बजार छ आँधी खोलामा ल। किङ साइज गोल्डन मासी रे, किङ साइज गोल्डन मासी फ्रम आँधी खोला साथीहरू हेर्नु त, कत्रो छ होला यो, कति किलो होला गोल्डन मासी फ्रम आँधी खोला रिभर। यो साइजको पऱ्यो यो चाहिँ हेर। गाइस मर्निङ सर्टको सर निकाल्दैछ करणले। ओए साइजको रहेछ करण यो नि है। है बल्ली छ त नि होइन। यो साइज कतिवटा भयो करण सर? तिनवटा भएन, तिनवटा गोल्डन मासी र करण त आँखै नझरेर उठ्ने बित्तिकै निकालेको छ माछा। साइज बन्दुर बिस्तारै।
कस्तो कतिखेर आएर रहेछ र अहिलेसम्म बलियो रातभरि थाहा भएन नि।
एउटा नि
एक काँडेमा पनि कति खाएको।
खाना कप्पै खाएर रहेछ है। जम्मै यता त उता त गरेछ र जम्मै क्रस हुन राखेको रहेछ, घच घच गरेछ। कुनमा छ कुनमा छ भह तानेको थिएँ मैले होइन, अन्त कुनमा हानेछ हानेछ जस्तो भयो सबैमा। अनि जिल्लाइदिएछ नि, यता खाएर उता भागेछ। निस्किएन चाहिँ म जाली लिएर आउँछु अर्को है। छोडिदियो गङ्गटो नि यहाँ आएर हेर त गङ्गटो करण लड्यो कि गङ्गटो हैट यहाँ आएर बसेछ गङ्गटो त यार, दुईवटा रहेछ। माछा चाहिँ यहाँ छ, दुई तिनवटा पल्टिएछ यहाँ। Nice shot, nice shot Karan, nice shot. सहरै छ है सहरै।
सरै सर हानेको करणले यार बिहान उठेर यार। नाइस करण, नाइस। उता गयो, उता गयो, उता गयो। ऊ पल्टी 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 हो, क्रस भएन। अँ, नाइस नाइस, आउँदैछ। गोल्डन मासिर। तलबाट तलबाट ठिकै छ।
दुइटै काँडा
दुइटै काँडा कोपियो। ओए।
परेर आएको।
बिस्तारै जाऊ, बिस्तारै जाऊ। जाऊ न, जाऊ छिटो। त्यहीँ समात है। सर समात पहिला। अँ। हो यार।
प्लास्टिकमा गएर
नाइस करण, के हो सरै सर हानिदिने करणले।
Now माइटाउन हो नि त आज।
अब त आज यो आज चाहिँ करणको पालो ल। हिजो मैले ब्याक टु ब्याक दुइटा हान्दै थिएँ, आज करणले ब्याक टु ब्याक दुइटा हानिदिइसक्यो फेरि। म चुप्पा लाएर बस्ने अब।
साइज अपग्रेड भएन क्या यार।
सर। गोल्डन मासी साइजै अपग्रेड भएन, खालि यत्रो यत्रोले मात्रै हान्छ, हान्न त हान्छ नि है। चारवटा भइसक्यो, एउटा एउटा ठुलो छ होला। परो माछा परो। ओइ यत्रो नि कस्तो तानेको साइजकै रहेछ क्या। साइजकै रहेछ करण, ल्वात्त तान्दो रहेछ है। हेर त, मा लम्बे न लम्बे छ त। ल थपिँदैछ जे होस्, अलिअलि फाटाफुट्टा फाटाफुट्टा होइन करण। माछा पनि टन्नै भइसकेछ। कोही कोही सेल्टियो कि यहाँ, अब यो सेल्टिएकोलाई फ्रिजमा राख्नु पऱ्यो। आज लास्ट डे हो। माछा बाफ्रे बाफ्रे बाफ्रे। ए लगभग छ होला त्यस्तै 3 केजी। आइया 3 केजी त छ, 3 केजी छ होला। मछली पर गई पर गई पर गई, आइजे बाबु आइजे। मछली जस फाटाफुट्टो परिरहेको छ, अलिक जेन्जी जेन्जी पऱ्यो कि, टु मच जेन्जी परेर झ्याउ भयो, खालि यस्तो जेन्जी पर्ने। अघिको माथि फ्रिजमा राख्न लग्यो मरेर, अब यो चाहिँ नयाँ कलेक्सन बनाउँदैछ यसमा फेरि। अब कति रहेछ हेरौँ, अहिलेको चाहिँ यति बढ्दैछ। फेरि कास्टिङ हानौँ यसलाई, यत्तिकै हानिदिने हो, छैन। चल्दैन पऱ्यो करण, let's go है।
Let's go.
माछा खासै लागेन हिजो पानी परेर। अब प्याकिङ चल्दैछ, फोहोरहरू सबै हामीले डढाइसक्यौँ। यहाँ क्लिन कट छ, अब यो चाहिँ केही फोहोर छैन। अब माछा माथि फ्रिजमा पनि छ, अस्ति मारेको आज मारेको त्यहाँ छ, अनि अलिकति यहाँ छ। अब लास्टमा टोटल जम्मा गरेर कति क्याच भयो अब माथि गएर हजुरहरूलाई फ्रिजको पनि सँगै राखेर देखाउने छौँ है त, कति क्याच भयो होइन करण? त्यही गरौँ ल। प्याकिङ गर्दैछ यहाँ करणले। ल अब माथि गएर माछा कति मऱ्यो हेरौँ है त। चल साइजकै भएछ गोल्डन मासिर होइन, गोल्डन मासिर एउटा चाहिँ पिन्टे, फेरि अर्को यो दुइटा, अर्को चारवटा चाहिँ माथि फ्रिजमा छ होइन करण?